साथीहरू, आजको यस भिडियोमा हामी चाहिँ सेयर मार्केट सम्बन्धी कुरा गर्छौँ। यदि तपाईहरू पनि सेयर मार्केटमा रुचि राख्नु भएको छ भने यो भिडियो तपाईको लागि महत्त्वपूर्ण हुन सक्छ। बेला बेलामा सेक्युरिटी बोर्ड अफ नेपालबाट कम्पनीहरूले आइपिओ एफपिओ जारी गरेर आएको हुन्छ र तपाईहरूले भर्नु पनि हुन्छ होला। त्यो भरिसकेपछि कतिपयहरूलाई पर्छ पनि। तपाईलाई जुन सेयर परेको छ त्यो चाहिँ प्राइमरी मार्केटमा हो, तपाईले सजिलैसँग बेच्न पाउनुहुन्न। त्यसको लागि तपाईले सेकेन्डरी मार्केटमा जानुपर्ने हुन्छ र सेकेन्डरी मार्केटमा तपाईले आफ्नो एकाउन्ट खोल्नुपर्ने हुन्छ। तपाईले आफ्नो ब्रोकर एकाउन्ट पनि खोलिसक्नु भएको छ, तर तपाईले सेयर कसरी बेच्ने हो त्यसको बारेमा आइडिया छैन भने यो भिडियोबाट तपाईले जानकारी लिन सक्नुहुन्छ। आजको यस भिडियोमा हामीले सेकेन्डरी मार्केटबाट सेयर कसरी बाई गर्ने या बेच्ने त्यसको बारेमा चाहिँ यो भिडियो बनाएका छौँ। यदि तपाईहरू पनि सेयर मार्केटमा नयाँ हुनुहुन्छ र तपाईलाई कसरी किन्ने र बेच्ने बारेमा केही आइडिया छैन भने यो भिडियोबाट तपाईले जानकारी लिन सक्नुहुन्छ। आजको यस भिडियोमा तपाईले चाहिँ यो सेयर कसरी किन्ने बेच्ने र EDIS र WACC कसरी क्यालकुलेट गर्ने त्यो अनि सेयर कसरी ट्रान्सफर गर्ने त्यो सम्पूर्ण जानकारीहरू तपाईलाई यही भिडियो मार्फत दिनेछु। आउनुहोस्, म तपाईलाई भिडियोमा लगेर यो देखाउँछु।
तपाईले क्रोम ब्राउजरमा क्लिक गर्नुहोला। अब तपाईले आफ्नो ब्रोकर आइडी नम्बर लेख्नुपर्ने हुन्छ। जस्तो मेरो ब्रोकर आइडी नम्बर 58 हो, नासा सेक्युरिटिज, मैले यहाँ 58 TMS भनेर टाइप गरेँ। अब तपाईले नेप्से अनलाइन ट्रेडिङमा क्लिक गर्नुहोला। तपाईले यसमा युजर नेम, पासवर्ड र क्याप्चा टाइप गरेर लगइन गर्नुहोला। अब यति गरिसकेपछि तपाईले यहाँ ड्यासबोर्ड खोलिन्छ। दुईटा कम्पनीको सेयर छ, एउटा लुम्बिनी विकास बैंकको र अर्को GMLI। र मेरो अहिलेसम्मको युज गरेको कोल्याटरलहरू सबै यहीँ छ र कति मैले ट्रेडिङ गरेँ सबै यसैमा देखाएको छ। तपाईले यो फन्ड समरीमा पनि देख्न सक्नुहुन्छ, तपाईले युज गर्नुभएको तपाईको सेयर ट्रेडहरूको समरी सबै यसमा दिएको छ। मैले अहिलेसम्म किनबेच गरेको कारोबारहरू सबै यसमा देखाइरहेछ। त्यसै गरी कुन कम्पनी अहिले कति पर्सेन्टले चेन्ज भयो सबै देखाएको छ। अब यहाँ हेर्नु होला, यहाँ टप गेनर्समा कुन कुन हो त्यो देखाइरहेछ। त्यसपछि टप लुजर्समा कुन कुन कम्पनीहरू परेको छ आज, त्यो सबै टप 10 भित्रको लुजर्स कम्पनीहरूको नाम देखाएको छ। अब तपाईले यहाँ अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुहोला। त्यसपछि बाई एन्ड सेलमा क्लिक गर्नुहोला। यता सेलपट्टि क्लिक गर्नुभएको छ भने रातो कलर भएर चेन्ज भयो र तपाईले बाईपट्टि क्लिक गर्नुभएको छ भने निलो कलर भएर चेन्ज भयो। जस्तो अहिले मलाई बेच्नु छ भने मैले सेलमा क्लिक गरेँ। अब तपाईले यहाँ प्राइस क्वान्टिटीहरू सबै लेख्नु पर्ने हुन्छ। अब तपाईले यहाँ प्राइस क्वान्टिटीहरू तपाईले बेच्न लाग्नुभएको कम्पनीको सेयरको सिम्बल के हो त्यो लेख्नु होला। जस्तो अहिले लुम्बिनी विकासको मैले बेच्दैछु भने LBBL भनेर टाइप गरेँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ आजको यहाँ टप 5 बाई गरेको लिस्टहरू। त्यसै गरी तपाईले कति प्राइसमा किनेको हो त्यो सबै यहाँ देखाएको छ, कसले कति क्वान्टिटी किनेको हो त्यो सबै यसमा छ। र अब टप 5 सेल, अनि त्यसै गरी कति प्राइसमा कसले कति क्वान्टिटी बेचेको हो त्यो सबै यसमा दिएको हो। र यहाँ अर्डर क्वान्टिटीहरू पनि दिएको छ। अब तपाईले यहाँ क्वान्टिटीमा क्लिक गर्नुहोला, कति किता हो बेच्नुपर्ने त्यो किता लेख्नुहोला। जस्तो अहिले मेरो 20 हो भने मैले 20 किता लेखेँ। अब प्राइस तपाईले कति प्राइसमा चाहिँ बेच्न चाहनुहुन्छ, अहिले तपाईको रनिङ प्राइस कति हो त्यो चाहिँ प्राइस लेख्नुहोला। मैले अहिले यो चलिरहेको एमाउन्टभन्दा हायर रेट राखेर पनि मैले यसलाई सेल गर्न सक्छु। यदि यो बढेर गयो भने मेरो अटोमेटिक सेल भएर जानेछ। तपाईहरुले देख्न सक्नुहुन्छ यो मेरो सक्सेसफुल भइसक्यो। यदि तपाईँलाई चेन्ज गर्न मन लाग्यो भने तपाईँले यो अर्डर बुकमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ तल हेर्नु होला, अर्डर बुकको तल यहाँ मैले अघि राखेको एमाउन्ट यहाँ हेर्नु होला, यहाँ मैले क्लिक गरेँ। अब मैले चाहेँ भने यसलाई एडिट गर्न सक्छु। मैले यसको प्राइसको रेट बढाउने या घटाउने गर्न सक्छु। र यदि तपाईँलाई क्यान्सल गर्न मन लाग्यो भने तपाईँले यसमा क्लिक गरेर क्यान्सल पनि गर्न सक्नुहुन्छ। देख्नु होला, यो सक्सेसफुली क्यान्सल भइसक्यो। अब तपाईँले यो सेयर बेच्ने तरिका सिकिसकेपछि तपाईँले यसलाई समय अवधिभर नै गर्नुपर्ने हुन्छ। जस्तै 11 बजेदेखि 3 बजेको बिचमा तपाईँले बाई एन्ड सेल गर्नुपर्ने हुन्छ। पछि बेलुका तपाईँले 6 बजे पछाडि चाहिँ तपाईँले ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब तपाईँले बेलुका 6 बजे पछाडि मेरो सेयर खोल्नु होला र यसमा सबै डिटेल दिएर यसलाई लगइन गर्नु होला। मेरो सेयरको ड्यासबोर्डमा आइसकेपछि तपाईँले 3 डटमा क्लिक गर्नुहोस्। अब यहाँ तल चाहिँ my purchase सोर्समा क्लिक गर्नुहोला। त्यसपछि पर्चेस सोर्समा क्लिक गर्नुहोस् र स्क्रिप्टमा तपाईँले कुन चाहिँ सेयर बेच्नुभएको हो त्यसको नाम लेखेर सर्च गर्नुहोस्। अब तपाईँले यहाँ तल यसमा टिक लाउनु होला अनि त्यसपछि यसलाई अपडेट गरिदिनु होला। प्रोसिडमा क्लिक गर्नुहोस्। त्यसपछि आई हियरबाईमा फेरि क्लिक गर्नुहोला अनि अपडेट गरिदिनु होला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अपडेट भइसकेको छ। अब फेरि तपाईँले माई होल्डिङमा क्लिक गर्नुहोला अनि स्क्रिप्ट लेखेर तपाईँले सर्च गर्नुहोला। त्यसपछि अलि तल आएर यहाँ टिक लाउनुहोस् अनि प्रोसिडमा क्लिक गरिदिनुहोस्। त्यसपछि फेरि यहाँ तपाईँले आई हियरबाईमा क्लिक गरेर अपडेट गरिदिनु होला। हेर्नुहोला, यो सक्सेसफुली अपडेट भइसक्यो। अब फेरि तपाईँले यहाँ 3 डटमा क्लिक गर्नुहोला। त्यसपछि my EDIS click गर्नुहोला। त्यसपछि तपाईँले ट्रान्सफर सेयरमा क्लिक गरेर भ्यू डिटेल हेर्न सक्नुहुन्छ। अब तपाईँले यसमा क्लिक गरेर यसलाई प्रोसिडमा फेरि क्लिक गरिदिनु होला। अब तपाईँले आई हियरबाईमा क्लिक गरेर यसलाई प्रोसिड गरिदिनुहोस्। तपाईँको सेयर सक्सेसफुली ट्रान्सफर भइसक्यो। यसरी तपाईँले आफ्नो सेयर बेचिसके पछाडि WACC र EDIS गर्नै पर्ने हुन्छ।
साथीहरू, तपाईँले अब देखिहाल्नुभयो यो सेयर कसरी किन्ने बेच्ने अनि WACC, EDIS, share कसरी ट्रान्सफर गर्ने सम्पूर्ण कुरा तपाईँले जानकारी लिइसकेपछि तपाईँले पनि अब आफैले पनि सेयर किनबेच गर्न सक्नुहुन्छ। यो तपाईँलाई मन परेमा लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला।